हेलो, नमस्ते, welcome back to my YouTube channel guys। के छ खबर, के गर्दै हुनुहुन्छ है? आज नयाँ दिन, नयाँ भ्लगको साथमा म तपाईँहरूसँग उपस्थित भइसकेको छु। र साथीहरू, आज चाहिँ हाम्रो नयाँ जीवनको सुरुवात हुँदैछ, किनभने आज भोट हाल्ने कार्यक्रम रहेको छ, त्यसैले जाँदैछौँ साथीहरू। अनि जान लागेको बेलामा भिडियो बनाउँदैछु। अनि साथीहरू, के अरे मेरो मोबाइलमा नि चार्ज अलि धेरै छैन, चार्ज भयो भने चाहिँ मैले त्यहाँ अलिअलि भिडियो गर्न पाएँ भने गर्नेछु साथीहरू। अनि त्यहाँ मेरो छोरी अनि दुईवटा भाउजू जाँदै हुनुहुन्छ, अनि यहाँ मेरो छोरा जाँदैछौँ साथीहरू। उहाँ गएपछि यदि मैले मोबाइल स्विच अफ भएन भने थोरै भए पनि भिडियो गर्नेछु साथी। खै साथीहरू, हामी स्कुलमा पनि आइसक्यौँ। हेलो गाइज भन्नु भाउजू। अनि स्कुलमा पनि आइसक्यौँ, देख्न सक्नुहुनेछ यहाँ हो भोट हाल्ने ठाउँ है स्कुलमा। अनि यहाँबाट चाहिँ लाइन लाइनसँग भित्र पस्नु भएको छ, एक एकजना जानुहुन्छ भित्र है। अनि हामी चाहिँ यहीँ बाहिर बसेको छौँ। अनि हाम्रो भाउजूहरूको पालो कति बेला आउँछ थाहा छैन, तर मान्छे चाहिँ कोही धेरै जस्तो बिहानै आएर पनि गइसक्नुभयो। अनि अहिले चाहिँ हल्का फुल्का हुनुहुन्छ, देख्न सक्नुहुनेछ। अनि यता पसलमा बसिराखेको छौँ हामी साथीहरू, देख्न सक्नुहुनेछ। अब चाहिँ आफूलाई जसकोमा मन लाग्छ त्यसैकोमा भोट हाल्ने हुनुहुन्छ होला सायद। अझै पनि मान्छेहरू आउँदो क्रममा हुनुहुन्छ, गाडी पनि आउने जाने गरेको छ साथीहरू। अनि नजिक नजिकको खुट्टाले हिँड्नुभएको छ भने टाढा टाढाको बुढाबुढीलाई फेरि गाडीमा ल्याउनु भएको छ मान्छेहरूलाई पनि साथीहरू। अब अहिले चाहिँ हामी यतै पसलतिर छौँ, एकछिनपछि भेटौँला है त साथीहरू।
गाइजहरू हेर्नु, अब पुलिसहरू आएका छन्। पुलिसहरू यहाँ भर्खरै जिपमा आएको छन्।
भोट हाल्ने कार्यक्रम रहेको छ।
भोट हाल्ने कार्यक्रम रहेको छ आज।
फाइनली साथीहरू, म भोट हालेर पनि आइसकेँ, भोट पनि हालियो, खाजाको व्यवस्था पनि रहेछ, खाइयो है। अनि बल्ल आउँदैछु। अनि हेर्नु न, आउने बेलामा पनि डोनट किनेर खाँदै आएको छु। एकदम मनपर्छ कि, मेरो फेभरेट हो, त्यही भएर आत्तिँदै आएको छु साथीहरू। बिहान मैले कति छिटो छोडेर गएको है, सोचे जस्तो के हुन्थ्यो र, आउँदा आउँदै ढिलो भयो। हो त नि आत्ते हो ल पख है। अनि साथीहरू, अब चाहिँ मैले बाख्रा भैँसीलाई घाँस पानी गर्छु, एकदम हतारमा छु साथीहरू। बाख्रा भैँसी लास्टै आत्तिएको रहेछन्। अनि अब चाहिँ म काम गर्छु साथीहरू। तपाईँको गाउँघरतिर पनि भोट हाल्नुभयो होला, के कस्तो लाग्यो, कुन कुन पार्टीमा भोट गर्नुभयो, हाल्नुभयो है, जे जस्तो पार्टीमा हाले पनि राम्रोसँग हाल्नुभयो होला भन्ने आशा छ है। शान्त माहौलसँग हाल्नुभयो होला भन्ने आशा छ साथीहरू। हुन त जसलाई भोट दिए पनि जे गरे पनि आखिर हाम्रो दुःख, हाम्रो देशको हालत यही नै हो है। केही परिवर्तन होला भन्ने त्यस्तै होला, त्यही पनि केही हुन्छ कि भन्ने आशले भोट दिएको छौँ। हेरौँ देशको स्थिति कस्तो हुन्छ र मान्छेहरूले कसरी गरेर देखाउँछन्, हेरौँ है। हेर्नै बाँकी छ साथीहरू। अब म चाहिँ घाँस पानी गर्छु है त साथीहरू। म भोट हालेर आइसकेर पनि अनि यहाँ के अरे भैँसी बाख्रा हेर्दैछु, देख्न सक्नुहुनेछ। यहाँ एकदम भोकाइरहेछ है, भोकाएर बसिरहेछ बिचरा। अनि यहाँ अलिअलि घाँस पलाएको छ कि, हेर्नु न, अलिअलि हरियो घाँस पलाएको छ। अनि त्यही भएर अनि यही हरियो पिपिरामा चर्न खोज्छ के साथीहरू। अनि मैले चाहिँ अस्ति नै तोरी छरेको थिएँ नि त, यही तोरी पाकेर यस्तो भएको छ। मैले चाहिँ यहाँ तोरी उखाल्न लगाएको छु बाख्रा भैँसी हेर्दै।
उखाल्दै गर्नु पर्यो भनेर साथीहरू। अनि जाऊ उता। अनि आज चुनावको माहौल पनि ठिकै ठिकै भएको थियो साथीहरू। मान्छेहरू खासै त्यति उस थिएन के अरे घुइँचो थिएन, मान्छेहरू खासै थिएनन् है। पहिला पहिला त के हुन्थ्यो, म त कहिले पनि गएको थिएन, आज फर्स्ट टाइम हो नि त गएको। मलाई थाहा पनि थिएन कस्तो हुन्छ, कसरी हाल्छन् भन्ने। अनि हाम्रा आमाहरूले भोट हाल्न जाँदाखेरि त म कहिल्यै पनि गइनँ कि साथीहरू, नहेर्न नहाल्न है, केही पनि गइनँ। अनि थाहा पनि थिएन। अनि अहिले त म जसरी नै हेर्न जानु पर्यो भनेर अनि हेर्न गएको थिएँ। ठिकै लाग्यो साथीहरू, राम्रै लाग्यो है। अब जसलाई भोट दिए पनि जे गरे पनि अब हेरौँ कतिको गर्नुहुन्छ है, कसले जित्नुहुन्छ, कसले कतिको के गर्नुहुन्छ हेर्दै जाऊँ साथीहरू। अनि हाम्रो गाउँघरतिर त हेर्नु न, मल बोकेर पनि यसरी झरी झाम्टामा आगो लगाएर पनि मकै छर्यो साथीहरू। अनि हामीले चाहिँ अझै दाउरा बोक्दैछौँ। अनि मल चाहिँ एकदम ढिलो हुने भयो अहिले हामीलाई। अनि दाउरा उहाँ बाटोमा छ नि त, अनि त्यही भएर लिनु बाटोबाट लिनुपर्छ, बाटोको दाउरा। अनि त्यही भएर बाटोमा राखेको दाउरा छिटै लिऊँ, अनि मल त सन्चै बोकौँला भन्ने सोचेको साथीहरू। झन् यता हेर्दा पनि मल बोक्नु भए, उता हेर्दा पनि मल बोक्नु भए है। झन् हाम्रो मात्रै नबोकेको हुँदाखेरि त झन् कति पिर पऱ्यो साथीहरू। यस्तै छ, तपाईँको गाउँघरतिर कतिको के के काम सुरु भएको छ, अपडेट गराउनु होला है साथीहरू। अनि मेरो भिडियो जहाँ जुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया। अनि नचिने नजाने पनि तपाईँहरूले मलाई सपोर्ट गरिदिनु भएकोमा। ओए जाऊ उता। हेर्नु नि साथीहरू, यस्तो रिस उठ्ने गर्छ कि है, ऊ उहाँ उहाँ गएर चढ्यो, यस्तो रिस उठ्छ कि साथीहरू। कहिले त मलाई त लास्टै भोकै राखिदिउँ जत्तिकै रिस उठ्छ, साँच्चीकै हो। अनि यस्तै छ साथीहरू। अनि अहिले चाहिँ खै मैले ए अनि जहाँ जुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै भिडियो हेरिदिनु होला, साथ सपोर्ट देखाइदिनु होला। र मैले पनि भर्खर भिडियो बनाउँदैछु, एकदमै रहर लाग्यो है। अरू साथीहरूले बनाएको देख्दा पनि कस्तो मैले पनि बनाउन पाए हुन्थ्यो, एक्लै काम गर्न पाए त साथीहरूसँग बोल्दै के गर्दै भिडियो बनाउँदै अनि काम गर्नुहुन्थ्यो है। जे काम गरे पनि देखाउनु हुन्थ्यो, के हुन्थ्यो भन्ने लाग्यो कि मलाई त साथीहरू। अनि धेरै नै भिडियो बनाउन मन लाग्यो। अनि त्यसपछि अनि मैले बल्ल सुरु गरेको छु साथीहरू। भिडियो बनाउन त खासै आउँदैन, मैले जे गर्छु जस्तो गर्छु तपाईँहरूलाई देखाउँछु है। अनि अरू त मलाई खासै केही भन्न नि आउँदैन, बोल्न नि आउँदैन। खास भिडियो चाहिँ कस्तो क्वालिटीको चाहिन्छ, कस्तो क्वालिटीको भिडियो बनाउनु पर्छ भन्ने पनि मलाई थाहा छैन। आजसम्म मैले जस्तो जे गर्छु नि त्यही देखाएको छु। अनि मेरो मनमा जे छ नि त्यही भनेको छु साथीहरू। जे जस्तो भए पनि हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि यदि नयाँ साथी हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरेर पनि छोडिदिनु होला। र यदि पुरानो साथी हुनुहुन्छ भने फुल भिडियो हेरेर कमेन्ट गरेर छोड्नुहोला भन्दै आजको भिडियो के लाग्यो, कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। र साथसाथै मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर धेरैभन्दा धेरै साथ दिनुहोला भन्दै आजलाई बिदा हुन्छु। Bye bye guys.